छोटो समयमै अभूतपूर्व उभार ल्याएर पुराना दलहरूको ढुकढुकी बढाइदिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा राजनीतिक दाउपेचमा भने कमजोर देखिन थालेको छ। नेताहरूमा राजनीतिक सुझबुझको अभाव, ठूला दलहरूको गठबन्धन सरकार र आफूलाई टेको दिने पुराना दलहरूको असहयोगका कारण रास्वपाले यो अवस्था बेहोरिरहेको हो। फलत रवि लामिछानेको जेल यात्रासँगै पार्टी कोमामा पुग्ने त होइन भन्ने खतरा बढेको छ, किनकि रणनीतिक रूपमा रास्वपा पटक पटक चुक्दै आएको छ। सर्वप्रथम रास्वपा रवि लामिछानेको मुद्दाको राजनीतिकरण गर्नमै चुक्यो। त्यसपछि रातारात भएको उनको अड्डासारको विषय होस् वा अन्तिम इच्छा सोधिएको प्रसङ्ग होस्, पार्टीले त्यसलाई बलियो मुद्दा बनाउन सकेन। बरु नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि पक्राउ पर्ने सूचना चुहाएर सहानुभूति बटुले र आफूलाई विपक्षीको नेतृत्व गर्ने स्थितिसम्म निर्माण गरे। तर हतारमा सरकारमा गएर बदनामी कमाइसकेको रास्वपाका नेताहरूले अप्ठ्यारो समयमा तत्कालीन सत्ता सहयात्री केपी शर्मा ओलीसँग भेटघाट समेत गर्न सकेनन्। बरु अदालत परिसरबाट दिएको धम्कीले क्रुद्ध बनेका ओलीले बलियो सरकारको आडमा पेलिरहे, जसको परिणामस्वरूप पहिलो चरणमा धरौटीमा छुटेका रवि अन्तत जेल पुगे। हिरासत मुक्त भएपछि मौन रहेका उनी राजावादी आन्दोलन चर्किएपछि सत्तारूढ दलभित्र दरार देखिन थालेपछि पुनः धम्कीमा उत्रे। रिभोल्युसनका लागि तयार रहन भन्दै उनी चितवन पुगेर आफ्ना मतदातालाई सम्बोधन गर्ने तहसम्म पुगे। यसले उनीप्रति केही नरम देखिन थालेको सरकार फेरि झस्कियो र बन्दी प्रत्यक्षीकरणको रिट मार्फत उनलाई छुटाउने रास्वपा नेताहरूको तुरुप समेत काम लागेन। अहिले फेरि हस्ताक्षर सङ्कलनबाटै रवि छुट्ने जस्ता अपरिपक्व भाष्यमा रास्वपा अल्झिरहेको छ।
अदालतमा विचाराधीन मुद्दा, त्यसमाथि हेर्नुहोस् मुलुकी फौजदारी संहिता 74 को दफा 73 ले अब तीन तहको अदालतले थुनाबाट नपठाएपछि रूपन्देही जिल्ला अदालतको मुद्दा नसकी रवि लामिछाने छुट्ने सम्भावना छैन।
छैन।
त्यो कानुन रूपमा त टोटली छैन।
छैन।
त्यसकारण अब यो हस्ताक्षर अभियान भनेको चाहिँ राजनीतिक हिसाबमा गर्दा मेरो यसमा नो कमेन्ट, कानुन रूपमा यो अदालतलाई दबाब दिने भन्ने कुरा त यो हुँदा पनि हुँदैन र त्यसले कुनै दबाब पनि सिर्जना हुँदैन।
हुन त अहिले राजसभाभित्र कुनै एक पुरानो शक्तिलाई मित्र शक्ति मान्नुपर्ने बहस सुरु भएको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्लेले कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर डेमोक्रेटिक अलायन्सको प्रस्ताव गरेको चर्चा पनि छ। तर संसदमा गृहमन्त्रीलाई निरन्तर तारो बनाइरहेको रास्वपामाथि कांग्रेसले विश्वास गर्ने आधार नहुँदा र सहमतिमा नआएका कारण माओवादी समेत असन्तुष्ट छ। यता सरकारले भने विरोधकै बीच बजेट पारित गरिसकेको छ भने महत्त्वपूर्ण विधेयकहरू रोकिनुमा रास्वपाको विरोधलाई बहाना बनाउने बाटो अँगालिसकेको छ। संसद अवरोधले केही सहानुभूति प्राप्त भए पनि यसले राजनीतिक रूपमा परिणाम दिने अवस्था छैन। अर्थात् समीकरण नै परिवर्तन भए पनि रास्वपा न त हिजोको जस्तो किङ मेकर हुने अवस्थामा छ, न त त्यो बेलाको जस्तो रापताप नै कायम छ। बरु नयाँ सरकार बनेमा रवि छुटाइदिने शर्त मात्र पुरा भए पनि विश्वासको मत दिनुपर्ने बाध्यता नबन्ला भन्न सकिँदैन। यो अवस्था 2064 सालमा प्रचण्ड बहुमतसहित सत्तामा पुग्दा माओवादीले गुमाएको राजनीतिक अवसरसँग मिल्दोजुल्दो देखिन्छ। यसले रास्वपाको चर्चा सामाजिक सञ्जालमै सीमित हुने अर्को खतरा समेत बढाएको छ।
कांग्रेस र एमाले पनि यसै गरेर आएका हुन्। त्यसैले त उनीहरूले गलत नजिर बसाले, त्यसैले त उनीहरू बेठिक छन्।
तिनीभन्दा फरक हुनु पर्यो नयाँ त।
एक्ज्याक्टली। त्यही भएर रास्वपाले सधैँ त्यो गरेर होइन, रास्वपा एक्जिस्ट गर्न सक्दैन। इन्डिपेन्डेन्ट अभ्यास हेर्नुहोस्, यो डेमोक्रेसीलाई फङ्सन गर्न दिनेलाई पदमा बसेको मान्छेलाई हामीले कसैलाई एउटा नियुक्ति दियौँ, उसलाई के पनि गर्न दिएनौँ भने के होला त?
मुख्य कुरा त रवि जेल गएपछि रास्वपा पूर्णतः अलमलमा छ। मुकुल ढकालले तर्साएपछि महामन्त्री र प्रवक्ताको टुङ्गो लगाए पनि निलम्बित सांसद रवि नै संसदीय दलको नेता रहनुले अरूलाई नैतिकताको प्रश्न गर्ने रास्वपामाथि नै गम्भीर नैतिक प्रश्न उठेको छ। अर्कातर्फ जेलबाटै पार्टी चलाउने रविको हटका कारण यो पार्टी नभई क्लब भएको भन्ने आलोचनालाई नै बल पुर्याइरहेको छ। यदि यही अवस्था कायम रहे आगामी निर्वाचनसम्ममा रास्वपा सम्भावना बोकेर पनि कच्चापनको मारमा परेको अर्को वैकल्पिक शक्तिका रूपमा सीमित नहोला भन्न सकिँदैन। यसले नेपाली राजनीतिको पुरानो उखान केटाकेटी आए गुलेली खेलाए मोट्याङ्ग्राको नाशलाई चरितार्थ गर्ने सम्भावना बलियो देखिन्छ।